भिटेनको गीतमा रामाउनेहरुको सङ्ख्या ठुलो छ हैन।
लाउरेको गीतमा
भिटेनको गीतमा, लाउरेको गीतमा रामाउनेहरुको छन्, सुरेन्द्र केसीको कुरा सुन्ने कमै छन् हैन। त्यो बाटै देश विकास हुने हो। नेपालमा चाहिँ यति तपाईँको भ्रष्टाचार छ, यति तपाईँको यो कुरै नगरौँ। यहाँ एउटा नागरिकता तपाईँको 3 दिन हिँडेर र कुनै गाउँबाट नागरिकता बनाउन आइपुग्नुपर्छ, त्यहाँ पनि एउटा कमिसनको कुरा हुन्छ, त्यहाँ पनि एउटा पावरको कुरा हुन्छ। मेरो कोही चिन्जान छ भने तत्काल काम हुन्छ। जनसङ्ख्या 2.5 3 करोड पनि त 30 लाख भित्रको जनसङ्ख्याको ती बाठाहरू दिन्छन्, मेन पावर दलालहरू दिन्छन्। बित्तिकै 14 वर्ष उसले काम गरेर कमाएर खान थाल्छ। वर्ल्डको भिजन हेर्नुहोस्, आइडिया हेर्नुहोस् न। पोलिटिसियन भन्नु मात्रै हुँदैन, त्यही खालि तपाईँको त्यही पोलिटिसियन, त्यही मासु भातको पोलिटिसियन। बाबु तिमी अस्ट्रेलिया जाऊ, अनि अस्ट्रेलिया गएपछि छोरालाई फोन आउँछ, मैले यति पैसा पठाइदियो, यो गर। मान्छेको अब अहिले नेपालीहरू सबै हामी माइन्डमा के छ नि, विदेश गयो भने हामी सुखी हुन्छौँ, लोन पनि क्रेडिट पनि लिन मिल्छ, सबैको लागि। एक बोतल बियरमा 1 किलो मासुमा 1000को नोटमा बिक्नु भएन क्या। पहिला त्यो सोचाइ मेन्टली जब चेन्ज हुन्छ तब देशमा देश बन्नेवाला होइन। मात्र तपाईँलाई फोकसियल आइडिया, एउटा फोकसियल आइडिया चाहियो, पर्फेक्ट आइडिया चाहियो र पर्फेक्ट मान्छे चाहियो क्या। भनेपछि होइन, राज्य जबसम्म तपाईँ हामी नै चेन्ज हुँदैनौँ तबसम्म कसरी राज्य व्यवस्था चेन्ज हुन्छ त?
व्यवस्था, राज्य व्यवस्था उही छ।
सरकारको भिजनरी आइडियै छैन क्या।
देशमा चाहिँ विकास हामीले देख्दाखेरि, हेर्दाखेरि अथवा युटिलाइज गर्दाखेरि के के भयो भने चाहिँ यो देश विकास भनेर चाहिँ हामी चिन्छौँ, अथवा विकास यो देशमा महत्त्वपूर्ण चिजहरू कुन चाहिँ चिजहरूले महत्त्वपूर्ण राख्छ जसले विकास अथवा हामीलाई जनतालाई चाहिँ विकास रहेछ है, यो विकास भएछ है भनेर चाहिँ हामीलाई अनुभूति हुन सकोस्।
यस्तो छ क्या हजुरको, हामीसँग भएर भन्दा नि हामीले के गर्ने हो भन्ने कुरा ठुलो हुँदो रहेछ। आज टेक्नोलोजीले जापानलाई चिनायो, सिस्टमले चाइनालाई चिनायो होइन, तपाईँको चाहिँ आज कृषिमा एग्रिकल्चरलाई कोरियालाई चिनायो भनेपछि एउटा हामीसँग यस्तो चिज हुनुपर्छ जहाँ हामीसँग छ। र आज हामी माउन्ट एभरेस्ट भएको देश, सगरमाथाको देश, वीर गोर्खालीहरूको देश होइन, तपाईँको चाहिँ एउटा भनौँ न तपाईँको चाहिँ संस्कृतिको देश, पर्यटनको देश, देवी देउतै देउता भएको देश, तर सबै चिज छ तर यसको युटिलाइज भएन राम्रोसँग होइन। मैले भनिन्छ जबसम्म गाडी राम्रो भएर हुँदैन, गाडी चलाउने मान्छे राम्रो हुनु पर्यो, अनि गाडी टिक्छ, गाडी कुद्छ, बाटोमा हिँड्छ। त्यो गाडी मात्रै राम्रो, पहिला त मान्छेले त्यो गाडीमा एट्र्याक्सन हुनु पर्यो पहिला मान्छेले, फर्स्ट अफ अल कुरा। जस्तै तपाईँले आज दुबईमा किन मान्छेहरू एट्र्याक्सन भइरहेछ भने बुर्ज खलिफा होइन, त्यहाँ आज संसारको सबभन्दा अग्लो भवन छ, त्यो हेर्न मान्छे त्यहाँ मलेसिया प्रत्येक वर्ष 1.5 लाख विदेशीहरू तपाईँको चाहिँ दुबईमा जान्छन् होइन। दुबईले वर्ल्डको सबभन्दा ठुलो गार्डन बनायो, त्यहाँ त्यो हेर्न 2 लाख मान्छे तपाईँको चाहिँ वर्ष गइरहेछ भनेपछि नेपालले त्यस्तो एउटा भिजनरी आइडिया ल्याउनु पऱ्यो। वर्ल्डमै नभएको चिजलाई तपाईँको चाहिँ वर्ल्डमै नभएको एउटा तपाईँको चाहिँ कुनै ठुलो एउटा विकास, ठुलो समृद्धि, ठुलो तपाईँको चाहिँ एउटा इन्भेस्ट, ठुलो तपाईँको चाहिँ एउटा इन्भेस्टमेन्ट, ठुलो तपाईँको चिज गरेर देखाउनु पऱ्यो। जहाँ तपाईँको चाहिँ आज हामी तपाईँको मलाई तपाईँको चाहिँ तपाईँको दुबईभन्दा ठुलो घर बनाउनु न नेपालमा, दुबईमा ठुलो तपाईँको एउटा महल बनाइदिनु न तपाईँको चाहिँ विश्वको अग्लो, को आउँदैन, सबै आउँछ। यहाँ सब चिज छैन क्या। आज हामीसँग संसारमा ताल छ, अरू केही नभएको देशले आर्टिफिसियल रूपमा तपाईँको देश अगाडि बढ्यो, भिजनले हो क्या। त्यो भनेको भिजन चाहियो हामीसँग, यहाँ भिजनरी आइडिया छैन। तपाईँ अब हामीले तपाईँको जस्तै भिजिट 2020को प्रोग्राम हामीले बनायौँ, देशमा मात्रै भिजिट 2020 लेखेर हुँदैन क्या, आउट अफ कन्ट्रीमा जानु पऱ्यो, बताउनु पऱ्यो, थाहा त हुनु पऱ्यो नि त नेपालमा, इनकेस नेपालमा छ। मैले प्रायः त्यो एउटा एलेक्स नेपाली भन्ने एउटा हुँदो रहेछ, मैले विदेशी होइन, उहाँले टेका नेपाली भन्नुहुन्छ, नेपालको गीत गाउनुहुन्छ, मलाई गर्व लाग्छ क्या। त्यो खालको स्टाइलबाट, त्यो खालको एउटा भिजनरी आइडियाबाट वर्ल्डमा जानु पऱ्यो, देखाउनु पऱ्यो नेपाल यस्तो खालको कन्ट्री र प्रोजेक्टहरू बनाउनु पऱ्यो, प्रोग्रामिङहरू हुनु पऱ्यो, देश बनिहाल्छ नि। यहाँ हामी त तपाईँको सदरमुकामको देश मात्रै भनेर गोर्खा देश मात्रै भनेर बस्यो भने देश बन्दैन। आज तपाईँको चाहिँ भनौँ न तपाईँको अर्ब अर्बको चिज चढेर मात्रै देश बन्नेवाला होइन। मात्र तपाईँलाई फोकसियल आइडिया, एउटा फोकसियल आइडिया चाहियो, पर्फेक्ट आइडिया चाहियो र पर्फेक्ट मान्छे चाहियो क्या। त्यो भयो भने देश बन्ने हो। त्यो विकास गरेर मात्रै नि बन्दैन, सबै चिज चाहियो क्या। त्यो चिज हुनलाई देशमा टाइम लाग्छ।
अब देशमा राजतन्त्र पनि अन्त्य भयो होइन, त्यसपछि पञ्चायत तन्त्र पनि अन्त्य भयो, त्यसपछि जनयुद्ध पनि अन्त्य भयो, त्यसपछि लोकतन्त्र गणतन्त्र भनिने आयो। अब देश विकास गर्नका लागि लोकतन्त्र गणतन्त्र पनि अन्त्य हुनुपर्ने हो।
यस्तो हो होइन, त्यो तन्त्र तपाईँले भन्नुभयो, अब तपाईँको चाहिँ अब पछिको टाइममा स्वतन्त्र भन्ने आउला होइन, देशमा त्यो विकास, त्यो भनेको विकासको गति हो नि त। त्यही भएर जनयुद्धले पनि केही दिएको छ, लोकतन्त्रले पनि केही दिएको छ, गणतन्त्रले पनि केही दिएको छ। जति परिवर्तन भएको छ, परिवर्तनमा भनेको क्रान्ति के को लागि हुन्छ? परिवर्तनको लागि हुन्छ होइन। 10 वर्ष जनयुद्ध एउटा क्रान्ति हो, लोकतन्त्र ल्याउनु पनि एउटा क्रान्ति हो, 19 दिन आन्दोलन एउटा क्रान्ति हो, राजतन्त्र मेटाउनु एउटा क्रान्ति होला, यो पञ्चायत एउटा क्रान्ति हो। त्यही भएर एउटा हामीसँग के भयो भन्दाखेरि हामीले क्रान्ति मात्रै गऱ्यौँ क्या।
एक त हामी सम्पूर्ण नेपाली भेडा जस्तै भयौँ, एउटाले भ्या गर्ने बित्तिकै भ्या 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 गरेर कुद्ने होइन। अर्को तपाईँको कुरा कस्तो भने आज मलाई दुःख लाग्छ क्या, मेरै गाउँघरतिर एउटा तपाईँको मान्छेले रागोको लागि एउटा बियरको लागि भोट हालिरहेको छ, त्यो भनेको मनमा दुःख लाग्दो कुरा हो क्या। आज सरकारले तपाईँको 75% तपाईँको कृषिमा लगानी गर्छु भनिरहेको छ क्या, त्यो लगानी तपाईँको पहिला शिक्षामा लगानी हुनु पऱ्यो क्या, र त्यो शिक्षामा लगानी भएपछि पनि तपाईँको त्यो 100% तपाईँको चाहिँ गाउँघरमा पुग्नु पऱ्यो होइन। आज तपाईँको मुगुको बाटो हेर्नुहोस्, कर्णालीको दुःख हेर्नुहोस्, पुल हेर्नुहोस्, झोलुङ्गे पुलमा मान्छे बिदा जीवन। आज तपाईँ हामी काठमाडौँ, भक्तपुर, ललितपुरलाई खिचेर क्यामेरामा केही पनि हुनुभएको छैन। यो विकास भइसक्यो, तपाईँले यसलाई प्रमोट गर्नु अब आवश्यक छैन होइन। तपाईँले समृद्ध सहरहरूलाई प्रमोट गर्नु आवश्यक, तर हामी विकटतामा पुगेका छैनौँ, हामी त्यो मुगुको दुःखमा पुगेका छैनौँ, रोल्पाको त्यो चाइनाको पढोको छेउमा पुगेका छैनौँ। देशमा चाहिए जति हामीले केही गर्दैनौँ। तपाईँ हामी एउटा जोगीको पछाडि लागिरहेको छौँ या मेरै पछाडि लागिरहेको छौँ या कुनै मान्छेको पछाडि तपाईँ लागेर क्यामेरा खिचिरहनु भएको छ क्या। तपाईँले पत्रकारिता गरिरहनु भएको छ तर पपुलारिटीको लागि, पैसाको लागि भइरहेछ होइन। यो कुरालाई पनि तपाईँले चाहिँ एउटा चेन्ज ल्याउनु पऱ्यो। तपाईँ यस्तो खालको तपाईँले कुरा गरिदिनु पऱ्यो जसले देश प्रमोट होस्। तपाईँ आज तपाईँको चाहिँ वर्ल्डमा तपाईँको चाहिँ इन्डियन बलिउडको फिल्महरू नेपालको ट्रेन्डिङको वान बस्छ, किन? त्यो पनि कारण छ, रिजन छ। त्यो पनि एउटा बलिउड पनि तपाईँ बलिउडलाई हेरेर नि मान्छे वर्ल्ड वाइडबाट आउँछ भनेपछि त्यो खालको एउटा सिस्टमेटिकली तपाईँ जबसम्म हाम्रो राष्ट्र बन्दैन, हामीसँग त्यो खालको एउटा चिजहरू हुँदैन नि, तबसम्म हामी बन्दैनौँ क्या। पहिला हामी सबैले मेन्टालिटी चेन्ज गर्नु पऱ्यो क्या, सबै मान्छे नेपालीहरूले मेन्टालिटी चेन्ज गर्नु पऱ्यो। र यहाँ सबै भनेको के छ नि, मात्र बाबु तिमी अस्ट्रेलिया जाऊ, अनि अस्ट्रेलिया गएपछि छोरालाई फोन आउँछ, मलाई यति पैसा पठाइदियो, यो गर। मान्छेको अब अहिले नेपालीहरू सबै हामी माइन्डमा के छ नि, विदेश गयो भने हामी सुखी हुन्छौँ, लोन पनि क्रेडिट पनि लिन मिल्छ, सबैको लाइफमा बन्छ भन्नुहुन्छ। अब सरकारले तपाईँको विदेशमा भएको मान्छेलाई बोलायो, कोही आए आएन नि त, उनीहरूले त्यो लग्जरियस लाइफ जिउनु छोड्न चाहने कि पहिला यो सिस्टम यहाँ डेभलप गर्नु पऱ्यो। त्यो खालको सिस्टम, त्यो खालको इन्भाइरोमेन्ट, त्यो खालको तपाईँको चाहिँ सबै चिज भएपछि मान्छे अटोमेटिकली आउँछ, बोलाउनै पर्दैन नि। हामी लगानी केमा गरिरहेछौँ? आज एउटा तपाईँको मन्त्री सवारी हुँदाखेरि काठमाडौँको बाटो भन्छ नि, यो चाहिँ दुःखको लाग्दो कुरा के होला? तपाईँ गएर तपाईँको तिनकुनेको गल्लीको बाटो हिँड्नुहोस्, भक्तपुरको गल्लीको बाटो हिँड्नुहोस्, राजधानी जस्तो ठाउँमा त बाटो एउटा पिच छैन, समृद्ध छैन
पाहुना आउँदाखेरि त घर सफा गरेर राख्नुपर्छ भनिन्छ नि,
होइन। त्यो भनाइ यस्तो हो, घर आफ्नो घर हो, सधैँ सफा राख्नुपर्छ हो, त्यो मेन्टालिटी चाहियो भन्नु खोजेको क्या मैले। पाहुना आउँदा घर सफा राख्ने, पाहुना आउँदा मात्रै मिठो खाने, दसैँ आएपछि मात्रै राम्रो लुगा लाउनु पर्ने, त्यो ओल्ड मेन्टालिटी हो क्या, त्यसलाई चेन्ज गर्नु पर्छ। जबसम्म हाम्रो मेन्टालिटी, जबसम्म हाम्रो भिजन, जबसम्म हाम्रो सोचाइ बदलिँदैन नि, तबसम्म केही पनि हुँदैन। आज मलाई सानो इन्डियाको एउटा प्रसङ्ग लिन चाहेँ तपाईँलाई। दशरथ माझीले 25 वर्ष लगाएर एउटा पहाड फोड्यो, कसरी भन्दाखेरि हिम्मत गरेर हो नि त, म सक्छु होइन, म एक दिन त्यो चिजलाई एचिभमेन्ट बनाउँछु। आज तपाईँको एउटा मोटिभेसन र तपाईँको सन्दीप तपाईँको चाहिँ महेश्वरीले तपाईँको आज 10 मिलियनभन्दा बढी एउटा भ्यू पब्लिकली कमायो एउटा मान्छेले, व्यक्तिले। त्यो तपाईँ यदि एउटा क्रान्ति गर्न चाहनुहुन्छ, तपाईँ हामी सबैलाई सपोर्ट गर्ने धेरै छन् क्या। आज रवि लामिछाने तपाईँको दाजुले त्यो काम गरिरहनु भएको छ, सपोर्ट उहाँ हेर्नु, सपोर्ट चितवनमा त्यो लर्कै उहाँ पार्टीको व्यक्तित्व नेता हो होइन नि त, भने तपाईँ राम्रो काम गर्ने यहाँ बाटो छन्, तर हामी राम्रो कामै गर्दैनौँ, हामी मेन विषयवस्तु नै उठाउँदैनौँ। हुन्छ, सिंहदरबार बाहिरको तपाईँको इन्भेस्टिगेसन हुन्छ क्या। नेपालमा तपाईँको पत्रकारहरू साथीहरूले तपाईँको एउटा पिएनलाई गएर तपाईँको क्यामेरामा खिचेर देशको भ्रष्टाचार अन्त्य हुँदैन क्या। अधिकृतलाई गएर खिच्नुहोस्, मन्त्रालयमा गएर खिच्नुहोस्, दायाँ बायाँ गएर खिच्नुहोस् न। भ्रष्टाचार हटाउने हो भने तपाईँको बाहिर पब्लिकली भएको भ्रष्टाचार हटाउनुहोस् न, त्यो हामीमा छैन भिजन, हामी डराउँछौँ।
भ्रष्टाचार अन्त्य भयो भने देश विकास हुन्छ।
स्योर देश तपाईँको भ्रष्टाचार अन्त्यले नै देश विकास गर्ने हो, भ्रष्टाचार अन्त्यबाटै देश विकास हुने हो। नेपालमा चाहिँ यति तपाईँको भ्रष्टाचार छ, यति तपाईँको यो कुरै नगरौँ। यहाँ एउटा नागरिकता तपाईँको 3 दिन हिँडेर एउटा कुनै गाउँबाट नागरिकता बनाउन आइपुग्नुपर्छ, त्यहाँ पनि एउटा कमिसनको कुरा हुन्छ, त्यहाँ पनि एउटा पावरको कुरा हुन्छ। मेरो कोही चिन्जान छ भने तत्काल काम हुन्छ, चिन्जान छैन भने वर्षौँ लाग्छ। भनेपछि यो जबसम्म यो खालको सिस्टम, जबसम्म यो खालको मेन्टालिटी, जबसम्म यो खालको चिज हुन्छ नि, यो चिजलाई जबसम्म हामी अन्त्य गर्छ तबसम्म देश त के तपाईँ न हामी पनि बन्दैनौँ क्या। आज नेपालको 65% तपाईँको जग्गा जमिन आज बाँझो छ। आज हामी एउटा राजधानीमा नेपालको जनसङ्ख्या 3 करोड हो, आज राजधानीमा मात्रै हामी 60 लाख मान्छे बस्छौँ भने यो देशको अवस्था कस्तो छ? रेमिटेन्सले सधैँ पालेर हुँदैन नि त। जब रेमिटेन्सको ढोका बन्द हुन्छ नि, जब देशले कुन हिसाबबाट अगाडि बढ्ने, कुन सोचाइबाट हामी आज सोचिरहेका छौँ, भोलि के खाउँ हाम्रो त्यो वास्ता भइरहेको छैनौँ र हामी भविष्य हेरिरहेको छैनौँ क्या। जो मान्छे हिजोको भूत र आजको वर्तमानमा जिउँछ नि, त्यो मान्छेले त्यसले जीवनमा कहिले प्रोग्रेस गर्छ? पहिला भविष्य हेर्ने हो, कहाँ गर्दा के हुन्छ होइन। वर्ल्ड ब्याङ्कबाट मात्रै ऋण मागेर, कुनै छिमेकी राष्ट्रबाट ऋण मागेर देश चलाएर हुँदैन नि त। रेमिटेन्सले कति दिनसम्म जान्छ? देशको विकासको लागि तपाईँ हामी उठ्नु पऱ्यो घरबाट।
त्यसो भए चाहिँ हामी किन उठ्न सकेन? सरकारको कुरा सुनेर चुपचाप हामी सुनिरहेछौँ, सरकारले गर्छ कि भनेर बसिरहेछौँ। आफ्नै अगाडि चाहिँ कुकुर मर्या हुन्छ सडकमा, त्यो पनि फाल्दैनौँ, मुसा मर्या हुन्छ फाल्दैनौँ, त्यही अगाडि फोहोर फालि चाहिँ देखा हुन्छ त्यो पनि फाल्दैनौँ टिपेर। किन हामी यस्तो भयो?
होइन, यस्तो हो, मैले भनेँ नि, तपाईँले भन्नुभयो नि, पञ्चायत व्यवस्था सकियो, राजतन्त्र सकियो, लोकतन्त्र आयो, जनयुद्ध सकियो, गणतन्त्र आयो, सबै चिज आयो, तर हामी मान्छे उही रह्यो क्या, उही सोचाइ उही विचार,
समय बदलियो, नेता पनि बदलियो,
तर हामी उही रह्यौँ भनेपछि होइन, राज्य जबसम्म तपाईँ हामी नै चेन्ज हुँदैनौँ तबसम्म कसरी राज्य व्यवस्था चेन्ज हुन्छ त?
व्यवस्था, राज्य व्यवस्था उही छ,
सरकारको भिजनरी आइडियै छैन, भिजनरी कुरै गर्दैन सरकार। काम गर्ने हो पहिला। तपाईँले अहिलेसम्म सी जिनपिङको कुरा गर्नुहोस्, तपाईँ कुनै कुरा गर्नुहोस् न, कुनै व्यक्तिले तपाईँको चाहिँ बिना कारण बोल्दैन नि त। नरेन्द्र मोदीले पाएको सफलता कि सानो सफलता हो? एउटा व्यक्ति नरेन्द्र मोदी जस्तो एउटा तपाईँको चिया बेच्ने व्यक्ति, छोरो व्यक्ति आज प्रधानमन्त्री भएर उसले तपाईँको 125 करोड तपाईँको जनसङ्ख्यालाई तपाईँको धान्न सक्छ भने 125 करोड जनसङ्ख्या नेपाल त के हो, नेपाल त बिहार त पनि छैन साँच्ची भन्ने हो भने होइन। तपाईँ त्यत्रो मान्छेले धानिरहेको छ, त्यत्रो त्यसको मान्छेको विकास भइरहेको छ, प्रोभाइड छ। हो नेपालमा हामी गरिब छौँ, पहाडी इलाका छ, विकास गर्न गाह्रो छ। यही चिजलाई नै वर्ल्डमा हामीले फेमस गराउने हो क्या। यो चिज अरूसँग छैन। यो नि हामीलाई सबभन्दा ठुलो सुवर्ण अवसर हो। जबसम्म तपाईँले ट्र्याकिङ आइडिया लिनुहुन्न, जबसम्म यहाँ के छ आज वर्ल्डमा तपाईँ हामी तपाईँको चाहिँ अब तपाईँको चाहिँ भर्खरमा तपाईँको चाहिँ कतार दुबईबाट तपाईँको चाहिँ इन्डियामा 20 मिनटमा आइपुग्ने तपाईँको चाहिँ बुलेट ट्रेन बनाउँदैछ भनेपछि वर्ल्ड त्यहाँ पुगिसक्यो। तपाईँ हामी अझै पनि तपाईँको घर जाँदाखेरि बाँचेर पुगिन्छ कि पुगिँदैन भने डराउनु पर्ने अवस्था छ। बाटो कच्ची छ, एउटा बसमा 40जनाको सिटमा 80जना मान्छे बसेर जानुपर्छ भने यत्रो यो युग 21 तपाईँको सेन्चुरीमा आइपुग्दा पनि त्यत्रो वर्ल्ड त्यत्रो डेभलप विकास भइसक्दा पनि तपाईँ आज हामीले तपाईँको एउटा मोबाइलको सिस्टममा हामी भुलिरहेका छौँ, युट्युबमा भुलिरहेका छौँ। वर्ल्ड कहाँबाट कहाँ, विश्व कहाँबाट कहाँ पुगिसक्यो, विश्वले कहाँबाट कहाँ छलाङ लगाइसक्यो क्या। चाइनामा एउटा बच्चा जन्मिने बित्तिकै 14 वर्षदेखि उसले काम गरेर कमाएर खान थाल्छ। वर्ल्डको भिजन हेर्नुहोस्, आइडिया हेर्नुहोस् न। पोलिटिसियन भन्नु मात्रै हुँदैन, त्यही खालि तपाईँको त्यही पोलिटिसियन, त्यही मासु भातको पोलिटिसियन, तपाईँ खालि तपाईँको त्यही तपाईँको चाहिँ पोलिटिसियनले देश बन्दैन नि त। पहिला हामी उठ्नु पऱ्यो। आज हाम्रो समाजमा के छ भने हो पञ्चायत व्यवस्था सकियो, तर त्यहाँ अझै पनि गाउँका मुखियाहरू पञ्चायत जस्तै छन्। व्यवस्था सकियो, नाम फेरियो, तर
कर्मचारी पनि उस्तै छन्,
कर्मचारी पनि उस्तै छन्। एउटा मन्त्रीले फोन गरेपछि तर्सिनु परेको, तर आउनु भएन नि त।
प्रहरी प्रशासन पनि उस्तै छन्, जनताको सेवा गर्दैनन्, राजनीतिज्ञको सेवा गर्छन्।
होइन?
हो।
अब यो देशमा मैले भनेर तपाईँले भनेर देश परिवर्तन पक्कै पनि हुँदैन। यहाँ भिटेनको गीतमा रमाउनेहरूको सङ्ख्या ठुलो छ होइन, ल भिटेनको गीतमा, लाउरेको गीतमा रमाउनेहरूको छन्, सुरेन्द्र केसीको कुरा सुन्ने कमै छन् होइन। त्यही भएर जस्तै कुरा के हो भने चाहियो चाहिँ एउटा आइडिया चाहिन्छ। यहाँ मुकुन्द मान्छेले कुरा सुन्छन्, मुकुन्द
त्यसो भए चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग भिजन छैन,
होइन, यस्तो हो, उहाँ भिजनेबल मान्छे हो होइन, म होइन, यस्तो हो, भिजनेबल मान्छे हो।
किन काम गर्न दिएन? सटिक एन्सर।
अब त्यो उहाँले किन काम गर्नु भएन त्यो मलाई थाहा भएन, तर उहाँको त्यो जुन तपाईँको चाहिँ विचार जुन सुनिन्छ, जुन उहाँको कुरा छ, कुरामा त दम हो।
काम गर्नु नभएको कि दिएन
त्यो उहाँ कहाँनिर चुक्नु भएको छ त मैले बुझ्न सकेको छैन।
भनेपछि अब नेपालमा जुनै प्रधानमन्त्री आए पनि नेपालको सिस्टम विकासको चाहिँ हामीले चाहिँ देख्नुपर्ने त्यो कुराहरू देख्न पाएको छैन, पाउँदैन अझै।
त्यस्तो होइन, त्यस्तो कहिले त कदापि पनि होइन। त समय आएपछि त विकास भइ नै हाल्छ, डेफिनेटली छ होइन। के भने आज मेरो देशमा 3 करोड जनसङ्ख्या छ होइन, 3 करोड जनसङ्ख्या छ, म हजुरलाई क्लियरै भनिदिन्छु। तर त्यो 3 करोडभित्र सक्षम कतिजना छ? जम्मा 30 लाख सक्षम छ क्या, बुझ्नुभयो नि। 2.5 करोड जनसङ्ख्या भनेको त्यसै छन्, जसले जता घुमायो उति घुम्ने खालका छन्। भनेपछि त्यो 30 लाखभित्रको जनसङ्ख्या, 2.5 करोड, 3 करोड पनि त 30 लाखभित्रको जनसङ्ख्याको ती बाठाहरू ती छन्, मेन पावर दलालहरू ती छन्, यी भनेका यीहरू नै माथि गएर पुगिरहेछन्, काम गरिरहेको छ क्या। एउटा गरिबको छोरालाई, एउटा किसानको हली गर्ने छोरालाई गएर राजनीति गर्न दिनु पर्यो। मैले यो विषय भन्दाखेरि मलाई कतिले भन्नुभयो बाबुराम यस्तो बाबुरामजी पहाड बनाउनु भएको, प्रचण्डजी पहाड बनाउनु, उहाँले त झन् पुरै दुःख बुझ्नुभएको होइन, त्यत्रो गर्नुभएको। त्यो म नेपालमा यही कुरा बुझिरहेको छु, त्यो माथि सिस्टममा गएपछि के चिज छ क्या त्यस्तो, त्यो मान्छेको मोटिभेसनै चेन्ज गरिदिने, मान्छेको मनै चेन्ज गरिदिने होइन, कामै गर्न नदिने के चिज छ त्यो त म बुझ्दिनँ। म
त्यो जो प्रधानमन्त्रीको चेयर छ नि, कुर्सी, त्यो कुर्सी फेर्नुपर्ने अवस्था अथवा त्यो ठाउँ लोकेसन फेर्नुपर्ने अवस्था आएको हो।
हजुर यस्तै हो होइन, त्यो फेर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। अब त्यो भनेको हामी नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने कुरा हो त्यसमा होइन, त्यो उहाँले चाहिँ फेर्नु सक्नुहुन्छ, नेपाली दाजुभाइको हातमा हो यो देश भनेको। एउटा जहिले पनि, किनकि अहिलेको संविधान, अहिलेको लोकतन्त्र, अहिलेको गणतन्त्र भनेको के हो, जनताले जनताको लागि गरिने शासन हो नि त। जनताले चाह्यो भने यहाँ जे पनि हुन्छ, जनता नै सबभन्दा ठुलो, तपाईँ हामी नै ठुलो कुरा, तपाईँ हाम्रो एक भोटले एउटा नेता बन्छ, त्यो नेता गएपछि मन्त्री प्रधानमन्त्री बन्ने भनेपछि तपाईँ हाम्रो हातमा छ। तर हामीले मान्छे चिन्नु पऱ्यो। हामी एक बोतल बियरमा 1 किलो मासुमा 1000को नोटमा बिक्नु भएन क्या।
त्यो सोचाइ मेन्टली जब चेन्ज हुन्छ तब देश बन्दैन। आज पनि तपाईँको हामी तपाईँको प्रत्येक प्रत्येक दिन मेरो तपाईँको मोबाइलमा हेर्छु म, प्रत्येक दिन देशभरिबाट तपाईँको कति दुर्घटना भयो, गाडी पल्ट्यो, यहाँ के भयो, न्युजहरू आइरहेको हुन्छ भनेपछि देश कहाँनिर विकास भयो त? हो विकास भयो, हामी मोडर्न भयौँ, कपाल काट्न हामीले सिक्यौँ होइन, हामीले ठुल्ठुलो मोबाइलको ब्रान्ड चलाउन सिक्यौँ, अलिअलि पैसा हुने लिएर काठमाडौँ राम्रो राम्रो घर बनाएर देखाए, त्यति विकास हो, त्योभन्दा अरू केही पनि भएन।
काठमाडौँमा त घर मात्रै विकास भयो, अरू केही पनि भएन भन्छन् नि।
केही भएन, घर मात्रै विकास भयो, अरू केही भएन। बाटो उही छ, धुलो उही छ। तपाईँ गएर तपाईँको चाहिँ गएर कलङ्कीमा गएर आधी घन्टा बाटोमा बस्नु मान्छे पनि चिन्दैन को हो, आफूले आफूलाई चिन्न गाह्रो हुन्छ, ऐना गरेर हेर्नुपर्ने अवस्था छ। अब खोइ देश कहाँनिर विकास भयो, खोइ कताबाट गयो, देश कस्तो खालको मान्छेको हातमा छ, कस्तो सिस्टम छ। एउटा तपाईँको चाहिँ एउटा व्यक्तिको सवारी गर्दाखेरि पुरा जनतालाई दुःख पाउनुपर्ने, पुरा देशले दुःख पाउनुपर्ने। खोइ अब हिजोको राजतन्त्र त भयो, त्यो राजाले त्यति धेरै सुख ल्याएको छैन, अहिले त्यो खालको सुख आशा लाग्छ मलाई क्या। त्यो हिजोको समय म हेर्छु, बुझ्छु, निकाल्छु, खोइ किन किन आज त बढी नै छ यहाँ तपाईँको आजभोलि। साँच हुन पनि हो, हामी तपाईँको त्यही रमाइला गीतहरूमा, मुख छाडा गीतहरूमा यङ पिँढी भिजिसकेपछि चलाउनलाई त सजिलो भइ नै हाल्यो। जबसम्म त्यो पिँढी चाहिँ एउटा सपोर्टमा निक्लिँदैन, तपाईँ एउटा तपाईँको केही गर्छु भन्ने निक्लिँदैन, तबसम्म देश छैन। अबको हात युवाको हातमा हो, युवाहरू नै तपाईँको चाहिँ आज एउटा उनीहरूको मेन्टालिटी अस्ट्रेलिया अमेरिका छ त, किन भन्दा देशको अवस्थाले गर्दाखेरि भयो नि। जबसम्म तपाईँको त्यो सोचाइ बदलिँदैन तबसम्म देश भन्ने कुरा बन्न गाह्रै छ।
अहिलेसम्म देश बुढाले चलाए, वृद्धहरूले चलाए, अब युवाले चलाउनुपर्छ विकास हुनका लागि। सत्य यही हो।
होइन, त्यो एकदम गलत कुरा हो। युवाहरूले मात्र चलाएर पनि देश विकास हुन्छ भन्नु चाहिँ एकदम गलत होइन। चाहिन्छ, ठाउँमा चाहिन्छ क्या होइन। मलाई हामी स्वकीय सचिव बनाएर राखौँला, सल्लाहकारहरूको एउटा ग्रुप बनाउँला हाम्रो चाहिँ तपाईँको चाहिँ नेताहरूलाई, त्यो हुन्छ, उहाँहरूको आवश्यक छ। किनकि आगो ताप्नु बुढाको कुरा सुन्नु बुढा के भन्छ नि, उहाँले त्यो उहाँको सल्लाहमा, उहाँको निर्देशनमा हामी सक्छौँ। तर हामीले पनि त्यहाँ हाम्रो 75% भिजन हुन्छ भने उहाँहरूको 25% त्यो चिजमा हो भने देश बन्छ। मात्रै युवालाई मात्रै दिएर देश बन्छ भने त्यो चाहिँ गलत सोचाइ हो क्या।
अहिलेको त सरकारको पहिलेकै संरचना छ, ढाँचा छ, कर्मचारी तन्त्र उस्तै छन्, परिवर्तन छैन, सुन्दैन प्रधानमन्त्रीले भनेको कुरा, मन्त्रीले भनेको कुरा पनि सुन्दैनन्, यस्तो अवस्था छ कि। अब प्रधानमन्त्रीलाई सल्लाह सुझाव दिने व्यक्तिहरू पनि गलत छन् कि भन्ने शङ्का हो, के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब जब देश करप्सनमा चल्छ, एउटा भ्रष्टाचारमा देश चल्छ होइन, तब खाने बाटै भ्रष्टाचार हुन्छ होइन। हुन पनि हो, 18,000को तलबले के गरोस् बिचरा होइन, त्यो गर्नै पर्यो। यसो हेर्छ उसले, अर्कोले स्टाफले हातमा सुनको चुरा लगाएको देख्छ, यसो हेर्छ अर्को स्टाफले टक्क नोट गनेको देख्छ, आफू सोझो भने ल्यापटप चलाउनु हुँदैन, उसको मन त्यहाँ हो, मनै हो मान्छेको मन त्यहाँ जान्छ, उसले पनि त्यो बाटो एउटा भ्रष्टाचारी बन्छ। एउटा मान्छे भ्रष्टाचारी चाहनाले बन्दैन, एउटा तपाईँको बाध्यताले, एउटा तपाईँको चाहिँ त्यो भित्रको एउटा सिस्टमले, त्यो भित्रको तपाईँको एउटा कन्डिसनले मान्छेलाई बनाउँछ कि। तपाईँले कागको होलमा एउटा बकुला लगाएपछि त्यो पनि कागै बन्छ क्या, उसले कहाँ कागै गर्छ क्या। त्यो भनेको सिस्टम वाइज हो। हाम्रो यही सिस्टमको कारणले हामी भयौँ क्या। यहाँ तपाईँको कुनै तपाईँ एउटा कर्मचारी गएर भन्नुहोस् त, म मन्त्रीलाई फोन गरौँ, के गर्नुहोस् गर्नुहोस् भनिदिन्छ। त्यो आँट कसरी आयो भन्दा उनीहरूसँग पोलिटिसियन सपोर्ट छ, राजनीतिक समर्थन छ होइन। एउटा यहाँ सर्रा हुनलाई पनि एउटा मान्छे नेताको पावर चाहिन्छ, यता तपाईँको यहाँ देश विकास गर्ने नेताको पावर चाहिन्छ, यहाँ एउटा तपाईँको टेन्डर हाल्दाखेरि तपाईँको गुन्डाहरू टेन्डर प्राप्ति गर्छ भनेपछि यो देश त पुरै तपाईँको करप्सनमा तपाईँको एउटा गुन्डागर्दीमा चलिरहेको छ नि।
भनेपछि नेताको, प्रत्येक नेताको गुन्डा छन्।
अब त्यो म देख्दिनँ, त्यो भन्न जान मिल्दैन भनेको केही त्यो जहाँ करप्सन छ, जहाँ हजुरको भ्रष्टाचार छ होइन, त्यहाँ त पक्कै त्यो देश त बन्न धेरै समय त लागि नै हाल्छ। तर के हदसम्म त हो मान्नुपर्छ, त्यस्तो गुन्डै त म छ भन्नु मिल्दैन मैले पनि होइन। गुन्डा भन्ने नेपालमा छैन जहाँसम्म। अब हाम्रो नेपाल पुलिस भनेको त एसियाकै टप हो, तर म उहाँलाई पनि समर्थन सम्मान गर्छु कि उहाँले पनि धेरै कुराहरू गर्नुभएको छ। केही घटनामा चुक्नुभयो त किन चुक्नुभयो, उहाँको राजनीतिक समर्थनको कारण चुक्नुभयो या अन्य कुरा चुक्नुभयो, त्यो उहाँको कुरा हो। तर देश बन्छ, समय नजिक छ। अब हामी प्रतीक्षा गरौँ होइन, अब आश होइन प्रतीक्षा गरौँ, 2-3 वर्षको प्रतीक्षा हो, यसबाट देशले एउटा मोड चाहिँ लिन्छ,
भनेपछि 2080 सालपछि देश पक्का बन्छ, हामी ढुक्क भए हुन्छ।
पक्का भन्छ, पक्का हुन्छ, ढुक्क भन्छ।
यहाँको महत्त्वपूर्ण समय र विचार हामीलाई राखिदिनु भयो। तपाईँको केही अघोरी बाबासँग केही रिस राग पनि तपाईँले पोख्नुभयो, तपाईँलाई धन्यवाद छ। नेक्स्ट टाइम फेरि मिल्छौँ।
हस्, धन्यवाद। तपाईँले सबै दर्शक महानुभावले हेरिदिनु भयो, तपाईँले पनि मलाई मनमा भएकै कुराहरू भन्ने एउटा मौका दिनुभयो, धन्यवाद।
लामो भयो।